नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एयर डायनेस्टीको हेलिकप्टर नुवाकोटको सूर्यचौर जंगलमा दुर्घटना, पाइलट अरुण मल्ल र 4 चिनिया नागरिकको मृत्यु। हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय आयोग गठन, 30 दिनभित्र प्रतिवेदन बुझाउन समय सीमा। नेपालमा हवाई उडान सुरु भए यता 41वटा हेलिकप्टर दुर्घटना, 45 वर्षको अवधिमा 99 जनाको ज्यान गयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटेको सहमति ऐतिहासिक उपलब्धि भएको शीर्ष नेताको भनाई, विधेयक यही अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता।
प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छ।
शेयर बजारमा नेप्से परिसूचक 108 अङ्कले बढ्यो, 17 अर्ब 95 करोडको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। एयर डायनेस्टीको हेलिकप्टर बुधबार दिउँसो नुवाकोटको सूर्यचौर जंगलमा दुर्घटनाग्रस्त हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा हेलिकप्टरका क्याप्टेन सहित 4 चिनिया नागरिकको मृत्यु भएको हो।
भक्तपुरको नलिनचोकबाट रसुवाको स्याफ्रु बेसीका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको सूर्य चौर जंगलमा दुर्घटनाग्रस्त हुँदा 5 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो 1:54 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट उडेको हेलिकप्टरले 3 मिनेटमै सम्पर्क गुमाएको थियो। सम्पर्क गुमाएको हेलिकप्टर नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7 मा पर्ने सूर्य चौर जंगलमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो।
म चाहिँ खासै उता पसलतिर थिएँ। त्यो हुँदाखेरि यता यस्तो घुमेको जस्तो आवाज आइसकेको थियो हामीलाई। आउँदाखेरि यता आइपुग्दाखेरि डोङ्ग भन्ने आवाज एउटा आइयो। सब पुरै जलिसकेको नै थियो।
सबै
हामी त्यहाँ पुग्दाखेरि कुनै शवहरूलाई बचाउन सक्ने अवस्थै थिएन।
दुर्घटना पश्चात नेपाली सेना सहितका 3वटा हेलिकप्टर खोजी र उद्धारमा परिचालन भएका थिए। साथै स्थानीय र सुरक्षाकर्मी पनि पुगेका थिए। उनीहरूले आगो लागेको अवस्थामा विमान र दुर्घटना स्थलमा एक महिला र 4 पुरुषको शव फेला पारेका छन्।
जलिसक्यो। अब यहाँनिर त यिनीहरू त गोठालो यहीँ। अब म चाहिँ अलि तलबाट आएको। म आउनु त लागि नै आधा घन्टा जस्तो। ए दन्दन कुहिरो मण्डल भएको देखेर आएको म त। हेलिकप्टर आएको त देखाएको थियो, हेलिकप्टर जलेर भनेर आयो। आर्मीतिरबाट फोन आयो अनि कहाँ कहाँ कतै दुर्घटना भयो हो आमा हो भने भयो भयो भन्दै दौडेको म नि।
हेलिकप्टर दुर्घटनामा परी पाइलट अरुण मल्ल सहित 4 चिनिया नागरिकको मृत्यु भएको हो। मृत्यु हुनेमा चिनियामा 3 पुरुष र 1 महिला नागरिक छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मृत्यु हुनेमा पाइलट मल्ल र चिनिया नागरिकहरू जु ताडताङ, ताइली, इयामवु र जेमिङजी रहेका छन्। हेलिकप्टर दिउँसो 2:14 बजे नुवाकोटको शिवपुरी गाउँपालिका स्थित सूर्य चौरमा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएका मृतकहरूको शव संकलन भई शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइएको छ। प्रधानमन्त्री केपी ओली लगायत प्रमुख दलका नेताहरूले हेलिकप्टर दुर्घटना भएकोमा दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले 14 दिनपछि अर्को हवाई दुर्घटना हुनु दुखद भएको प्रतिक्रिया दिएका छन्। दुर्घटनाको कारण स्पष्ट नभए पनि खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। मनसुनको समयमा भिजिबिलिटी कम भएका कारण विमान पहाडमा ठोकिएको आकलन गरिएको छ। 2 हप्ता अघि मात्रै त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको एउटा विमान उडेको केही सेकेन्डभित्रै दुर्घटनामा पर्दा एक बालक सहित 18 जनाको मृत्यु भएको थियो। दुर्घटनामा विमान चालक भने बाँच्न सफल भएका थिए।
नेपालमा हेलिकप्टर उडानहरू हिमाली उद्धार र उच्च भेगमा पारावहन जस्ता जटिल काममा प्रयोग हुने गरेपछि पटक पटक दुर्घटना हुने गरेका छन्। नेपालमा हेलिकप्टर उडानहरूको खराब रेकर्ड भन्दै युरोपेली संघ EUले हवाई प्रतिबन्ध सूचीमा राखेको समयमा एकपछि अर्को दुर्घटना हुँदा चुनौती थपिएको छ।
नुवाकोटको सूर्यचौर जंगलमा भएको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ। दुर्घटनापछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको हो। आयोगमा एरोनोटिकल इन्जिनियर विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य छन्। आयोगलाई काम सुरु भएको मितिले 30 दिनभित्र प्रतिवेदन पेश गर्न समयावधि तोकिएको छ।
यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको। यस कारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ र यो घटनाको छानबिनको लागि, जाँचबुझको लागि प्रतिवेदन पेश, जाँचबुझ गरी प्रतिवेदन पेश गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ।
आज दिउँसो एयर डायनास्टीको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन अरुण मल्ल र 4 जना चिनिया पर्यटकको मृत्यु भएको थियो। नेपालमा हवाई उडान सुरु भए यता एयर डायनास्टीको हेलिकप्टर सहित 41वटा हेलिकप्टर दुर्घटना भएका छन्। हेलिकप्टर उडानको 45 वर्षको अवधिमा 41वटा हेलिकप्टर दुर्घटना हुँदा 99 जना मानिसले ज्यान गुमाएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेतालाई प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री केपी ओली सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रतिवेदन हस्तान्तरण गरिएको हो। मेलमिलापको विषय सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति निकालिएको कार्यदल सदस्यले बताएका छन्।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू, द्वन्द्वका बेलाका घटनाहरूलाई सम्बोधन गर्ने र खास गरेर यो विधेयकलाई पीडित मैत्री बनाएर यसलाई सम्बोधन गरेर सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयहरूलाई, बाँकी रहेका विषयलाई सम्बोधन गर्ने यो कार्य लामो समयदेखि हाम्रा बीचमा छलफलमा थियो, हामी टुङ्गोमा पुर्याउन सकेका थिएनौँ र आज यसले एउटा राम्रो ब्रेक थ्रु प्राप्त गरेको छ।
प्रतिनिधि सभामा दर्ता भई सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेका ती विधेयकका मुख्य सवालमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको हो। मानव अधिकारको विभिन्न उल्लङ्घनको परिभाषाको विषय, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेको घटनाका सम्बन्धमा के गर्ने, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका, घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवारलाई कसरी सम्बोधन गर्ने, संक्रमणकालीन न्यायको भावना अनुसार घटी सजाय माग दावी गर्दा के के गर्ने भन्ने विषयमा कार्यदलले सहमति जुटाएको छ। कार्यदलमा कंग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट जनार्दन शर्मा सदस्य थिए। प्रमुख दलका शीर्ष नेताले संक्रमणकालीन न्यायमा भएको सहमतिलाई ऐतिहासिक उपलब्धि भनेका छन्। आज प्रतिवेदन बुझ्दै सिंहदरबारमा शीर्ष नेताहरूले विधेयकमा सहमति हुनु कोसेढुङ्गा भएको भन्दै अब कानुनी आधार दिने प्रक्रिया अघि बढाउने बताएका हुन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने प्रतिबद्धता व्यक्त गरे।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले शान्ति सबैको चाहना भएकाले सत्य निरूपण तथा मेलमिलापको प्रक्रियालाई विश्व समुदायले स्वीकार गर्ने गरी टुङ्ग्याइने बताए। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताए।
यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्ग्याउन आग्रह गरे।
राजनैतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष दाहालले प्रतिवेदनलाई संसदको वैधानिक प्रक्रियाबाट टुङ्गो लगाई नेपाली माझ शान्ति, स्थायित्व र विकासको सन्देश दिनुपर्ने पनि स्पष्ट पारे। विधेयक पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइनु अर्को राम्रो पक्ष भएको उनको भनाइ थियो। बागलुङको बडीगाडमा पहिरोमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। पहिरोमा परी बेपत्ता भएका 4 जना मध्ये 3 वर्षीय आरुष थापाको शव भेटिएको हो। बेपत्ता भएका 4 वर्षका यामलाल विक, 10 वर्षका मनोज बुढा र 11 वर्षका सुमन विकको खोजी भइरहेको छ। पहिरोमा परी घाइते भएका 3 जनाको उद्धार गरी उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। बडीगाड गाउँपालिका 10 लुङका 19 वर्षीय रिमा पुन, 31 वर्षकी सीता थापा, 46 वर्षीय सङ्गीता बुढालाई उपचारका लागि काठमाडौँ ल्याइएको हो। मंगलबार मौसम खराब भएका कारण हेलिकप्टर जान नसक्दा ढिलो गरी घाइतेको उद्धार गरिएको हो। बडीगाड गाउँपालिका वडा नम्बर 9 र 10 मा पहिरोले घर पुरिँदा मंगलबार 8 जनाको मृत्यु भएको थियो। घर पुरिँदा 78 वर्षीय जोगबहादुर बुढा, 7 वर्षीय मालती बुढा, 11 वर्षीय सीता पुन, 8 वर्षीय अमल बुढा, सोही घरमा आश्रय लिन पुगेकी छिमेकी सन्जु विककी 6 महिने छोरी सीता र 70 वर्षीय मैतीदेवी विकको मृत्यु भएको हो। मंगलबार बिहानै वडा नम्बर 9 बलघाँसमा पनि पहिरोमा परी 15 वर्षीय विधान परियार र 24 वर्षीय गङ्गा बस्नेतको मृत्यु भएको थियो। बाँकेका विभिन्न नदी तथा खोलामा पानीको बहाव बढेको छ। पेडारी नालामा आएको बाढीले आवत जावतमा कठिनाई भएको छ। नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत बाँकेको खजुरा स्थित पेडारी नालामा बाढीका कारण पानीको सतह बढेर सडकमा पुगेपछि सवारी साधन र पैदल यात्रीलाई कठिनाई भएको हो। फोर लेन सडकमा जीर्ण र पुरानो पुल हुँदा वर्षातमा मात्र नभई अन्य समयमा पनि उक्त ठाउँमा अवरोध हुने गरेको छ। त्यस्तै किरण मान डुडुवा लगायतका खोलामा पनि पानीको बहाव बढेको छ। बाढीले नदी र खोला आसपासका जमिन लगायतको धान बालीमा समेत असर पारेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीबाट अलगिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता जनाएका छन्। आज पार्टी कार्यालयमा नेकपा माओवादी केन्द्र हुम्लाको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीका कार्यकर्ताहरूलाई पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन आग्रह गरेका हुन्। फुटेर गएका नेताहरू पनि एक ठाउँमा आउने गृह कार्य भइरहेको जिकिर गर्दै अध्यक्ष दाहालले माओवादीबाट विगतमा छुट्टिएकाहरू एकता गर्नुको विकल्प नरहेको बताएका हुन्।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ।
अध्यक्ष दाहालले फुटेका नेताहरू एकजुट गरी पुनः एकपटक पार्टीको नेतृत्व गर्ने आँट आफूले गरेको जानकारी दिए। माओवादी केन्द्रलाई कुनै हालतमा फुट्न नदिने भन्दै फुटहरूलाई कार्यक्रम मार्फत अन्त्य गर्ने उनको प्रतिबद्धता थियो। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने अध्यक्ष दाहालको प्रस्तुति थियो। नयाँ कार्य योजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने संकल्प आजको आवश्यकता भएको पनि उनले बताए। आफूले एक ढङ्गको विद्रोहको झण्डा उठाइसकेको दावी अध्यक्ष दाहालको छ।
चलाउँदाखेरि सबैलाई जोड्ने पुरानादेखि।
नेपाली कंग्रेसको केन्द्रीय समितिमा 100 दिने संगठनात्मक अभियान सञ्चालन गर्ने प्रस्ताव पेश भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय समितिको बैठकमा भदौ 15 देखि मङ्सिर 25 सम्म अभियान सञ्चालनको प्रस्ताव पेश भएको हो। बैठकमा विभिन्न 11वटा विषयवस्तुहरू प्रवेश भएका छन्, जसमा महासमितिको बैठकले विभिन्न प्रस्तावमा छलफल गरी प्रस्तावहरू केन्द्रीय समितिले परिमार्जन सहित पास गर्ने निर्णय भए अनुसार केन्द्रीय समितिमा पदाधिकारीहरूले तयार गरेको परिमार्जन प्रस्ताव उप छलफल गर्ने प्रस्ताव भएको छ।
महासमितिको बैठकले जुन विभिन्न प्रस्तावमा छलफल गरेको थियो, ती प्रस्तावहरूलाई केन्द्रीय समितिले परिमार्जन सहित पास गर्ने निर्णय त्यसबेला भए अनुसार केन्द्रीय समितिमा पदाधिकारीहरूले तयार गरेको परिमार्जन प्रस्ताव उप छलफल हुन्छ।
केन्द्रीय समितिले राष्ट्रिय सहमतिको सरकारका सम्बन्धमा कार्य सम्पादन समितिले गरेको निर्णयलाई अनुमोदन गरेको छ। भातृ संगठनहरूको अधिवेशनका लागि दिएको समय निर्देशक समिति बनाउने निर्णय बनाउने प्रस्तावबारे केन्द्रीय समितिमा छलफल हुने बताइएको छ। बैठकमा अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले अनुशासन सम्बन्धी विषयमा भएका प्रगति विवरण प्रस्तुत गरेका छन्। पार्टीका विभिन्न रिक्त पदहरूको पूर्ति गर्ने भन्ने बारेमा पनि बैठकमा प्रस्ताव पेश भएको छ। क्रियाशील सदस्यताको नयाँ र नवीकरणको विषयमा पनि बिहिबारको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। पार्टीको विधान अनुसार नियमावली संशोधनको विषय पनि छलफलका लागि प्रवेश भएको र पार्टीको चुनावबाट निर्वाचित भई जिम्मेवारी लिइसकेपछि काम र पार्टीको अपेक्षा अनुसार जनता र देशप्रति समर्पित भएर काम गर्ने सम्बन्धमा निर्देशिका प्रस्ताव भएको छ। बैठकमा समसामयिक राजनीतिक र अन्य गतिविधिका सन्दर्भमा पनि छलफल हुने बताइएको छ। अर्को बैठक बिहिबार दिउँसोका लागि बोलाइएको छ। कंग्रेसले नुवाकोटको सूर्यचौरमा भएको हेलिकप्टर दुर्घटनामा परी 4 जना चिनिया नागरिक र पाइलटसहित दुर्घटनामा परेकोमा समेत दुःख प्रकट गरेको छ। बंगलादेशमा सरकारी जागिरमा स्वतन्त्रता सेनानीका परिवारलाई दिएको आरक्षण विरुद्ध भएको प्रदर्शनले प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे लामो शासनको अन्त्य गरियो। आर्थिक अवस्था राम्रो पार्दा पार्दै पनि हसिना देश छाडेर भाग्नु पर्यो। बंगलादेशको उथल पुथलले नेपाललाई के सरोकार राख्छ?
के बंगलादेशको घटना नेपालले सरोकार राख्नुपर्छ? किन अहिले केहीले नेपालले पनि बंगलादेशकै नियति भोग्नुपर्ने दिन चाँडै आउँदैछ भन्ने भाष्य बनाउँदैछन्? तर अन्य मुलुकमा जे जस्ता घटना भएका छन् त्यसको प्रभाव यहाँ पर्नै पर्छ भन्ने छैन। उताको अवस्था र नेपालको अवस्था धेरै नै फरक छ। त्यहाँको राजनीतिक, आर्थिक या अन्य सूचक फरक छन्। नेपालको राजनीतिक प्रणाली सुदृढ छ। यहाँ निषेध र विभेदको राजनीति छैन। सहिष्णुतामा आधारित समाज छ। तर यति हुँदाहुँदै पनि सुशासनको विषयले यहाँ नराम्ररी थला पारेको छ। त्यसले केही असन्तुष्टि पैदा गरेको छ। यसैलाई देखाएर केहीले खेल्ने प्रयास गर्न सक्ने देखिन्छ। तर अहिलेको दुई दल कङ्ग्रेस एमाले समीकरणले असन्तुष्टिलाई चिर्न जाँगर देखाउनु पर्नेछ।
नेपालमा पनि बङ्गलादेशकै जस्तो रिभोल्युसन हुनुपर्छ भन्ने किसिमको पनि एउटा त्यहाँ बहस चलिरहेको देखिन्छ, जुन एकदम त्यति गलत बहस हो।
त्यो गलत हो। त्यो
त्यस्तो किसिमको बहस चाहिँ हुनु हुँदैन जस्तो लाग्छ र हामी बङ्गलादेश जस्तो हुनु पनि सक्दैन, किनकि बङ्गलादेशको राज्य निर्माणको प्रक्रियामा नै त्यहाँ मैले अलिकति मात्रै इन्डिकेट गरेँ, राज्य निर्माणको जसरी बङ्गलादेश पाकिस्तानबाट टुक्रिएर आइसकेपछि आजको दिनसम्म सेटल चाहिँ भइसकेका थिएन जस्तो लाग्छ। त्यो अवस्था होइन, हामी पुरानो राज्य हो। त्यो फेरि हाम्रो पोलिटिकल लिडरसिपमा जति किसिमको जति तिक्तता भए पनि लगभग त्यो किसिमको इन्गेजमेन्ट भइरहेको छ। उहाँहरू चाहिँ एक अर्कासँग संवादको अवस्था चाहिँ छ।
बंगलादेशले गरेको आर्थिक प्रगतिका आधारमा हेर्दा शेख हसिना सफल नै थिइन्। तर राजनीतिक कोणबाट उनले जे जस्तो शासनको अवलम्बन गरी त्यो जनमुखी थिएन। त्यहाँ व्यापक असन्तोष गुम्सिएर रहेको थियो। उनले आफ्नो शासनकालमा विपक्षीलाई लगभग उठ्नै नसक्ने गरी दबाइन्। यस्तो अवस्थामा नागरिकका असन्तोष विस्फोट बनेर बाहिर निस्कियो। 15 वर्ष शासन गर्दा आफ्ना नजिकका मानिसलाई अवसर प्रदान गर्दा विपक्षी दल खुसी थिएन। देशभित्र उठिरहेको असन्तोषको आगोलाई बेलैमा निभाउने प्रयास नगरिनु शेख हसिनाको पतनको बाटो बन्यो।
बङ्गलादेशले आर्थिक उन्नति गरे पनि एउटा राजनीतिक रूपमा चाहिँ सेटल भइसकेका थिएन कि जस्तो लाग्छ। धेरै मुद्दाहरू चाहिँ मलाई चाहिँ त्यो लाग्छ। एउटा त 15 वर्षसम्म एउटा व्यक्तिले लामो समयसम्म शासन गर्दाखेरि उसले आफ्नो मान्छेलाई मात्रै प्रमोट गरेको देखिन्छ। त्यो पनि धेरै उदाहरणहरू न्युज पेपरमा फ्रिक्वेन्टली आइरहेको थिए। युनिभर्सिटीमा काम गर्ने मान्छे जसले गुरुले शिष्यलाई पढाएको, शिष्य नै प्रोफेसर भइसकेको तर गुरु चाहिँ लेक्चररमै रहेको, त्यस्तो धेरै उदाहरणहरू छन्। यो मिडियामा यहाँ पनि आइरहेको छ यस्तो कुराहरू। त्यो एक किसिमको थियो। दोस्रो चाहिँ जुन त्यो सुरुदेखि नै सर्टेन त्यहाँ असन्तुष्टि चाहिँ थियो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बङ्गलादेश नेसनलिस्ट पार्टीको एउटा सर्टेन पोजिसन।
अन्यत्रको र हाम्रो वस्तुस्थिति फरक छ। सरकारमा बहुमत अनि शक्ति राष्ट्रहरूसँगको सन्तुलन हुँदा पनि आन्तरिक राजनीतिमा होस नपुर्याउँदा बंगलादेशमा उथलपुथल भयो। नागरिकको असन्तुष्टिलाई दबाउँदा छोटो समयको आन्दोलनले पनि ठूलै घटनाका नजिर बसाउन सक्छ भन्ने उदाहरण बंगलादेश बनेको छ। यस घटनाले असन्तुष्टिलाई लामो समय गुम्सिन नदिई समयमै व्यवस्थापन गर्नतिर हाम्रो नेतृत्वको पनि ध्यान जान भने आवश्यक देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। डायनास्टीको हेलिकप्टर नुवाकोटको सूर्यचौर जंगलमा दुर्घटना, पाइलट अरुण मल्ल र 4 चिनिया नागरिकको मृत्यु। हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय आयोग गठन, 30 दिनभित्र प्रतिवेदन बुझाउन समयसीमा।
जाँचबुझ गरी प्रतिवेदन पेश गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने।
नेपालमा हवाई उडान सुरु भए यता 41वटा हेलिकप्टर दुर्घटना, 45 वर्षको अवधिमा 99 जनाको मृत्यु। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटेको सहमति ऐतिहासिक उपलब्धि भएको शीर्ष नेताको भनाई, विधेयक यही अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता।
प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छ।
सेयर बजारमा नेप्से परिसूचक 108 अङ्कले बढ्यो, 17 अर्ब 95 करोडको कारोबार। अब बाँकी खबर। सांसदहरूले विद्यालयहरूमा मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गरेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथि भएको छलफलमा नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गरेकी हुन्। उनले मातृभाषा पढाउनेहरू धेरै भए पनि दरबन्दी शिक्षकलाई व्यवस्थापकले पैसा उठाएर आफ्नो स्रोतबाट मातृभाषा शिक्षक राख्नुपर्ने विडम्बना हट्नुपर्ने बताइन्।
अभिभावकले पैसा उठाएर स्कुलले आफ्नो स्रोतबाट चाहिँ मातृभाषा शिक्षक राख्नुपर्ने यो विडम्बना छ। यसलाई चाहिँ अहिले हाम्रो ऐन बनाउँदाखेरि यो विषयलाई हामीले छुटाउनु हुन्न, मातृभाषा दरबन्दी अनिवार्य राख्नुपर्छ भन्ने मेरो जोडका साथ मेरो यो सम्मानित अहिलेको समितिमा मैले राख्न चाहन्छु।
छलफलमा नेकपा एमालेकी सचेतक सुनिता बरालले विद्यालय शिक्षालाई बलियो बनाउन संघीय संरचना व्यवस्थित गर्न आवश्यक रहेको बताइन्।
राष्ट्रिय मापदण्ड भनिएको छ। स्थानीय तहले राष्ट्रिय मापदण्ड भनेको के भन्दा पनि परीक्षा, यसको चाहिँ सबै तहको परीक्षाहरू राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्डभित्र बसेर तर आफ्ना आवश्यकता अनुसारका कार्यविधि बनाउने भन्ने कुरा भयो भने प्रभावकारी हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विद्यार्थीलाई पढ्ने कि सिकाउने भन्ने कुरामा स्पष्ट नरहेको जिकिर गरे।
पढ्ने कि सिकाउने भन्ने कुरामा पनि स्पष्ट सैद्धान्तिक रूपमा हामी पढाइ मात्र रहेको छौँ, हामी सिकाइरहेका छैनौँ। त्यसैले गर्दा पढाउने हो कि सिकाउने हो त्यो कुरामा पनि हामी स्पष्ट हुनुपर्छ। र अघि पूर्ववक्ता मान्यज्यूले भन्नुभएको अर्को कुरामा पनि सहमति कि जिल्ला शिक्षा कार्यालय 2072 सालको नेपालको संविधानले त जिल्ला चिन्दैन नि, तर जिल्लाको कार्यालयहरूले खर्च किन बढाइरहेका छौँ हामीले, अनि दोष चाहिँ सङ्घीयतालाई दिइरहेको छौँ।
उनले 2072 सालको नेपालको संविधानले जिल्ला शिक्षा कार्यालय नचिन्ने तर जिल्लाको कार्यालयहरूको खर्च बढिरहेको बताए। तीन तहको सरकार छ भन्ने कुराको बोध गर्न सके विद्यालय शिक्षा बलियो बन्ने सांसदहरूको भनाइ छ। बाँदर नियन्त्रणका लागि अल्पकाल र दीर्घकालीन उपायहरूका विषयमा अध्ययन गरी समस्या समाधानहरूका उपायहरू एक महिनाभित्र समितिमा पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वन तथा वातावरण मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिले जङ्गली जनावरलाई मानव बस्तीमा प्रवेश गर्ने कार्यका लागि विद्युतीय तारबार लगायतका क्षतिको न्यूनीकरण गर्ने कार्य गर्न भनेको हो।
किसानहरूको खेतीबाली नष्ट गर्ने, मानिसहरूलाई आक्रमण गरी ज्यान लिने, घाइते बनाउने गर्ने गरेकोले यस्तो अवस्थाको नियन्त्रण गरी जङ्गली जनावरलाई मानव बस्तीमा प्रवेश गर्ने कार्यको नियन्त्रण गर्न आवश्यक सुरक्षा सतर्कता अपनाउने र यसको लागि आवश्यक स्थानमा विद्युतीय तारबार, मेस जाली, घेराबेरा लगाउने कार्य गरी क्षतिको न्यूनीकरण गर्ने कार्य गर्न वन तथा वातावरण मन्त्रालय लगायतका सम्बन्धित मन्त्रालयहरूलाई पनि निर्देशन गर्ने काम गरौँ।
बाँदर, बँदेल, दुम्सी र नीलगाई लगायत किसानहरूको क्षति बाली नष्ट गर्दा क्षतिपूर्ति दिन समेत समितिले भनेको छ। समितिले बाँदर नियन्त्रण गरी किसानलाई कसरी राहत दिन सकिन्छ भन्ने बारे अल्पकाल र दीर्घकालीन योजना समेत सरकारसँग मागेको छ। बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले विद्यमान वन्यजन्तु ऐन संशोधन गरी विकास र जनमैत्री बनाइने प्रतिबद्धता जनाए।
हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जनमैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन।
मन्त्री शाहीले बाँदरको आतंकले ग्रामीण क्षेत्रमा जनताहरू आक्रान्त भएर सुत्न समेत नपाउने अवस्था रहेको भन्दै विद्यमान रहेका ऐन कानूनलाई संशोधन गर्ने बताएका हुन्। बाँदर, बाघ लगायतलाई नियन्त्रण र क्षति न्यूनीकरण समाधानका विकल्पहरूको खोजी भइरहेको उनको भनाइ थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विद्यार्थीहरूलाई सक्षमताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनुपर्ने बताएका हुन्। संसदको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले विश्वविद्यालय अनुदान आयोगलाई सो अधिकार दिँदा प्रमाणपत्र दिने काम व्यवस्थित र गुणस्तरीय हुने बताएका हुन्। मन्त्री चौरासियाले देशमा धेरै विश्वविद्यालयहरू स्थापना भइसकेको भन्दै सक्षमता दिने अधिकार त्रिभुवन विश्वविद्यालयलाई दिनुभन्दा विश्वविद्यालयहरूको छाता संगठनलाई दिनु उपयुक्त हुने बताए।
जहाँसम्म युजिसीलाई सम्बन्ध यो समकक्षताको व्यवस्था दिने कि टियुलाई दिने, मलाई लाग्छ अन्य धेरै युनिभर्सिटीहरू हाम्रो देशमा स्थापित भइसकेको अवस्थामा युनिभर्सिटीहरूको छाता सङ्गठन युजिसीलाई यो अधिकार दिँदा अरू व्यवस्थित र गुणस्तरीय हुन्छ भन्ने लाग्छ।
बैठकमा सांसदहरूले संघीय संसदका दुवै सदनका सदस्यहरूले गैर सरकारी विधेयक दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिए। संघीय संसदको दुवै सदनका सदस्यहरूले सम्बन्धित सभामा गैर सरकारी विधेयक दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका हुन्।
यो गैर सरकारी विधेयक कसैले दर्ता गर्न चाह्यो भने उसलाई राज्यको तर्फबाट के उपलब्ध गराइन्छ? उसले इन्फर्मेसनहरू लिनुपर्ने हुन्छ, उसले कानुनी सहायता लिनुपर्ने हुन्छ, उसले प्राविधिक सहायता लिनुपर्ने हुन्छ, विशेषज्ञहरूको पनि सहायता लिनुपर्ने हुन सक्छ। त्यस्तो भए अरू देशमा कैयौँ सुविधाहरू रहेको पाइन्छ।
संसदको दुवै सदनका सदस्यहरूले सम्बन्धित सभामा गैर सरकारी विधेयक दर्ता गर्न सक्नेछन् भन्ने कुरा उल्लेख गर्ने भनेको छु। उपदफा 3 को गैर सरकारी विधेयक सम्बन्धी अन्य व्यवस्था सम्बन्धित सभाका नियमावलीमा तोकिए बमोजिम हुनेछ भनेर व्यवस्था गर्न पर्ने भनेको छु।
स्वार्थ समूहहरूले चाहँदा विधेयक सहजै पाउने, तर सांसदहरूले भने पेजन हलमा हालेपछि मात्रै पाउने अवस्था रहेको सांसदहरूको आरोप छ। विधेयक निर्माणमा सर्वसाधारणहरूसँग लिखित, मौखिक र विद्युतीय माध्यमबाट सुझाव सङ्कलन गर्न पनि सांसदको सुझाव छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले लैङ्गिक समानता महिलाको मात्रै समस्या नभई पुरुषहरूको पनि भएको बताएका छन्। काठमाडौँमा आयोजित लैङ्गिक समानता सम्बन्धी दक्षिण एसियाली क्षेत्रीय संवादमा उनले नेपाल सरकारले महिला विरुद्धको सबै खालका भेदभावको अन्त्य गरी समतामूलक समाज निर्माण गर्ने नीति लिएको बताएका हुन्।
हुँदाखेरि भन्नुभएको थियो, आदर्श पुरुष यही सन्दर्भबाट चाहिँ म सुरुवात गर्न चाहन्छु आजको चर्चाको लागि।
मन्त्री सुडीले लैङ्गिक समानताको विषय र महिलामाथि हुने विभेदको अन्त्य गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताए।
लगभग आजको यो दिन थ्रु आउट the day हामी धेरै छलफलहरू गर्नेछौँ केही समयमा।
यो 10 वर्षमा हाम्रा महिलाहरू कहाँ पुग्नु भएको छ? 2072 को संविधानले हाम्रो महिला दिदीबहिनीलाई गाउँ गाउँमा दूर दराजमा 753 पालिकामा 40% को रिप्रेजेन्टेसनको अधिकार दिएको छ।
मन्त्री सुडीले सरकारले आर्थिक, सामाजिक, राजनैतिक तथा कानुनी रूपमा सुनिश्चित गर्न लैङ्गिक समानता ऐन 2077 कार्यान्वयनमा ल्याएको पनि बताए। संयुक्त राष्ट्र सङ्घीय महिला विरुद्धको विभेद उन्मूलन समितिका सदस्य वन्दना राणाले पुरुषको मानसिकतामा परिवर्तन नआएसम्म महिला हिंसा अन्त्य हुन नसक्ने बताए।
महिलालाई समानता प्रदान गर्नलाई के को डर, के को त्रास? त्यसकारण ती पुरुषहरू जो कमजोर छन्, आफूमा आत्मविश्वास छैन, यसको ज्ञान छैन, त्यो पुरुषहरूले मात्रै महिलालाई समानता दिन हात कमाउँछन्, मुटु ढकढक हुन्छ।
युएन वुमनका देशीय प्रतिनिधि पत्रिसिया फर्नान्डेजले लैङ्गिक समानताको विषय दक्षिण एसियाका धेरै देशमा चुनौतीपूर्ण रहेको बताइन्।
पनि अफिसियली चाहिँ ओपनिङ सेसन भनिएको छ।
कार्यक्रममा मेन इन्गेज ग्लोबल एलायन्सका सहनिर्देशक Laxman Belbase, Men Engage Alliance Sri Lanka steering committee सदस्य प्राध्यापक विजय जयन्तीलेखा र ब्लू डायमन्ड सोसाइटीका कार्यक्रम निर्देशक भूमिका श्रेष्ठले पितृसत्तात्मक सोचले समाजको संरचनालाई विभाजन गरेको बताए।
Thank you so much.
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आर्थिक वर्ष 2080-81 मा म्याद गुज्रिएका ऐन नियम निर्देशिका बमोजिम नपाइएका 1,01,64,600 रुपैयाँ बराबरको खाद्य पदार्थ नष्ट गरेको छ। बुधबार विभागले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत आर्थिक वर्षमा विभागले खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न खाद्य तथा दाना बजार अनुगमन 3663 पटक गरेको जानकारी दिएको हो। विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले संघीयता लागू भइसकेपछिको अवस्थामा सरकारले महत्त्व दिएर जनशक्ति थपिएको भए पनि पर्याप्त नहुँदा केही जटिलता आएको बताइन्।
मुख्य मुख्य नाकाहरूमा पनि 12वटा नाका जुन एयरपोर्ट सहित गरेर अहिले पनि हाम्रो चाहिँ ल्याब सहितको फेसिलिटीमा साथीहरू काम गरिराख्नु भएको छ। तर पनि जनताले महसुस गरेर जुन चाहिँ काम गर्नुको लागि थप यो प्रयोगशालाहरूलाई चाहिँ सशक्त बनाउन जरुरी छ र नयाँ नयाँ जुन चाहिँ रोगहरू आइराखेको छ त्यससँग पनि र जीवाणुहरूको उत्पत्तिका कुराहरू छ, त्यसलाई पनि लड्नु जरुरी छ।
जनताले महसुस गर्ने गरी काम गर्न थप प्रयोगशालाको निर्माण गरी प्रभावकारी बनाउनु पर्ने आवश्यकता विभागले औँल्याएको छ। परम्परागत खानेकुराको गुणस्तर कस्तो हुने भन्ने बारेमा पनि विभागले काम गरिरहेको जनाएको छ। विभागले गुणस्तरका लागि बजार अनुगमनलाई तीव्रता दिएको पनि बताएको छ। आर्थिक वर्ष 2080-81 मा विभागका प्रयोगशालाहरूबाट छुर्पी, चिया, कफी, खाद्यान्न, अचार, तयारी चाउचाउ, महका नमुना लगायत गरी 36,307 वटाको प्रयोगशाला परीक्षण भएको छ। सो अवधिमा उद्योग अनुज्ञापत्र जारी 933वटा, उद्योग नवीकरण 2430वटा, उद्योग स्थापनार्थ दर्ताको सिफारिस 1417 गरी 4780 उद्योगहरूलाई सिफारिस गरेको विभागले जनाएको छ। सप्तरीको राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डलले खबर सङ्कलनका लागि गएका पत्रकारलाई बन्धक बनाएर 2 घण्टा कोठामा थुनेका छन्। गैरकानुनी रूपमा गाउँसभा गरेको भन्दै केही जनप्रतिनिधि र स्थानीयले आज पालिका अध्यक्ष मण्डललाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। सोही खबर सङ्कलनका क्रममा गएका पत्रकारलाई मण्डलले बन्धक बनाएका हुन्।
र त्यो ज्ञापन पत्र बुझाउने कार्यक्रमको रिपोर्टिङका सिलसिलामा हामी पत्रकारहरू राजगढ गाउँपालिका आएका थियौँ र यो आउने क्रममा यहाँ पत्रकार साथीहरूले कार्यालयकै रिपोर्टिङ गरिरहेको अवस्थामा गाउँपालिका अध्यक्ष आफैले कान्तिपुर टेलिभिजनका संवाददाता आर्यन विश्वासको, जो पत्रकार महासंघको सचिव पनि हुनुहुन्छ, उहाँको माइक खोस्ने काम सँगै नेपाल पत्रकार महासंघका सप्तरीका कोषाध्यक्ष नवीन गुप्ता, नेपाल समाचार पत्रका संवाददाता विद्यानन्द राम लगायतका पत्रकारहरूलाई गाउँपालिका अध्यक्षको ठाडो निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा थुन्ने काम के बेर गर्यो।
अध्यक्ष मण्डलले कान्तिपुरका आर्यन विश्वासको माइक खोसे भने सँगै गएका पत्रकार महासंघका कोषाध्यक्ष नवीन गुप्ता र नेपाल समाचार पत्रका विद्यानन्द रामलाई कोठामा थुनेका हुन्। गाउँसभा असन्तुष्ट पक्षले केही दिनदेखि राजगढमा विरोध गर्दै आएका थिए।
हामी चाहिँ ज्ञापन पत्र बुझाउनलाई यहाँ आएका हौँ, तर अब गाउँपालिकाको अध्यक्षको यस्तो क्रियाकलापदेखि हामी धेरै घृणित भएका छौँ र यो कुरालाई अध्यक्षजीलाई म यहाँ के हामी सम्पूर्ण जनता के भन्न चाहन्छौँ भने अध्यक्ष यो कुरालाई सहज स्वीकार गरेर माफी मागोस्, होइन भने यसका लागि हामीले कुन कुन आन्दोलन गर्नुपर्छ हामी यसको लागि तयार छौँ, आन्दोलन गर्न तयार छौँ। किनभने पत्रकार मित्रलाई यसरी दुर्व्यवहार गर्नु चाहिँ घोर अन्यायपूर्ण व्यवहार हो यो।
यो कर्मचारी र गाउँपालिका अध्यक्ष मिलोमतमा काम गरिरहेछ, भ्रष्टाचार गरिरहेछ। कर्मचारीले जे गरे पनि गाउँपालिका अध्यक्षले एकदम सर्वसही स्वीकार गरेर चलिरहेछ। पत्रकार देशको थर्ड अङ्ग हो, यसले जहाँ पनि जान सक्छ, सार्वजनिक जग्गामा कि कुनै ठाउँमा। त्यो हिसाबले जुन पत्रकारमाथि यो दुर्व्यवहार गर्नुभयो, म घोर भर्सना गर्छु।
बन्धक बनाइएका तिनैजना पत्रकार महासंघ सप्तरीका पदाधिकारी तथा समितिका सदस्य हुन्। गाउँसभा बजेट खर्चलाई लिएर राजगढमा जनप्रतिनिधिबीच विवाद रहेको छ। वृद्धि भएको खानेपानी महसुल साबिकै बनाउन अहिले धरान खानेपानी बोर्डका अध्यक्ष एवं धरान उपमहानगर प्रमुख हर्क साम्पाङ राईलाई चौतर्फी दबाव बढेको छ।
महसुल फिर्ता लिने विषयमा बोर्डका अध्यक्ष हर्कराज राईले बेवास्ता गरेपछि राजनीतिक दलले प्रशासनको ध्यान आकर्षण गराएका हुन्। बढेको महसुल कानुन विपरीत भएको भन्दै दलहरूले प्रशासनको ध्यान आकर्षण गराएका हुन्।
हामी तालाबन्दी चाहिँ जारी नै राखिरहेका छौँ। हामी चाहिँ यो महसुलको चाहिँ फिर्ता, मूल्य वृद्धि फिर्ता नहुन्जेलसम्म आन्दोलनमै छौँ र यो आन्दोलनलाई चाहिँ जनताको पक्षमा सेफ ल्यान्डिङ नगरुन्जेल हामी चाहिँ कफन चाहिँ बाँधेर चाहिँ सडकमा निक्लेको यहाँहरूलाई हामी चाहिँ जानकारी पनि गराउन चाहन्छौँ।
त्यो विधानसम्म त्यो बोर्ड चलेको छ कि छैन? वर्षमा 6वटा मिटिङ अनिवार्य बस्नुपर्ने, बढीमा 3 महिनामा एउटा बैठक बस्नुपर्ने भन्ने प्रावधान छ। अहिलेसम्म बैठक बसेको छैन। त्यो 7जनाले कहिले उहाँलाई चुनियो, कहिले उहाँ अध्यक्ष हुनुभयो? आफूले नपाएको पद मैले पाएँ भन्नु चाहिँ त्यो भ्रष्टाचार हो कि होइन?
जिल्ला प्रशासन कार्यालयले भने सङ्घीय सरकारले नै महसुल यथावत राख्न निर्देशन दिएकाले त्यसको सम्मान धरान खानेपानी बोर्डले गर्ने विश्वास प्रकट गरेको छ।
यो पत्र आइसकेपछि खानेपानी, धरान खानेपानी बोर्डले कानुन मान्दैन त पक्कै भन्दैन। त्यसो हुँदाखेरि यसमा त्यत्रो ठुलो कुरै छ जस्तो मलाई लाग्दैन र म कोअर्डिनेट गर्छु, खानेपानी बोर्डलाई भन्छु तपाईँ विधिसम्म जानुहोस्, बढाउनै पर्ने छ भने उसले भनिदिएको छ बाटो, राजनीतिक दलहरूसँग बस्नुहोस् अथवा त्यो को कोसँग बस्नुपर्छ उहाँहरूले जान्ने हो। फेरि मैले यसलाईसँग बस योसँग नबस भन्ने अधिकारी पनि म होइन, सुझाव माग्नुभयो भने दिने हो।
धरान खानेपानी व्यवस्थापन बोर्डले विभिन्न शीर्षकमा 9,900% सम्म वृद्धि गरेपछि 10 दलहरू जनताको साथमा आन्दोलनमा उत्रिएका हुन्। खानेपानी मन्त्रालयले समेत हाललाई खानेपानीको महसुल नबढाउन धरान खानेपानी व्यवस्थापन बोर्डलाई पत्राचार गरेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डलाई आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार नभएको लिखित जानकारी उसले गराएको हो।
म यसर्थ भन्छु, प्रेस काउन्सिलको अध्यक्षले बोल्नु।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज 8 सुखद खबर। धरानमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउन स्थानीयले रकम जुटाएरै प्रवेशद्वार निर्माण गरेका छन्। धरान उपमहानगरपालिका 3 र 15 को सिमानामा पर्ने भानुस्मृति तथा मित्रपथ उत्तर दक्षिणमा दुई प्रवेशद्वार निर्माण गरिएका हुन्। आकर्षक प्रवेशद्वारको एकपट्टिको भाग निर्माण गर्न मात्रै करिब 5,96,000 खर्च भएको छ।
संस्था टोलका सम्पूर्ण महानुभावहरू उपस्थितहरू चाहिँ गरेर चाहिँ समग्र सबैको लागतमा बनेको यो गेट चाहिँ 5,46,415 रुपियाँ यसमा चाहिँ लागत भएको हिसाब देखिएको छ।
तल्लोपट्टि चाहिँ मैले बनाइदिन्छु नि भनेर मैले प्रतिबद्ध गरेर अनि मैले यतापट्टिबाट चाहिँ बनाएको। अनि यो बनाउँदा बनाउँदै फेरि माथि पनि टोलवासी मित्रपत्र यो भानुश्री पथको साथीभाइहरूले चाहिँ हामी पनि बनाउन त भनेर अनि मासतिरको गेट पनि उहाँहरूले बनाउनु हो। अनि त्यहाँदेखि हाम्रो अब अहिले चाहिँ भानुश्री स्कुलको चाहिँ एउटा चिन्ह पनि भएको छ।
सदन रोडबाट उत्तरतर्फबाट प्रवेश गरी भानु मार्ग हुँदै कान्तिपथ निस्किन सकिन्छ भने शान्ति पथबाट दक्षिणतर्फ प्रवेश गर्दा सदन रोड निस्कन सकिन्छ। टोलमा दुवैपट्टि प्रवेशद्वार बनेका कारण टोलको सौन्दर्यता थपिएको छ।
गेट चाहिँ हाम्रो वडा समितिले जिम्मा लिन्छ भनेर हामीले बोलेको छौँ। अब यसमा केही भएर भोलि गएर बत्तीको तलमाथि अथवा यसमा के तलमाथि टुटफुटहरू भएको समस्या भयो भने चाहिँ यो वार्डले हेर्ने हाम्रो एउटा सम्झौता भएर अस्ति हामीले हस्तान्तरण पनि गरेर लिइसकेको म जानकारी गराउँछु।
भानुमार्गमा रहेको पुरानो सामुदायिक विद्यालयको इतिहास जोगाउन पनि प्रवेशद्वारले सहयोग गरेको छ। अबको पालो हेभी न्युज एट बिजनेस। सेयर बजार परिसूचक नेप्से आज 108.35 अङ्कले बढेको छ। मङ्गलबार 145.05 अङ्कले बजार घटेकोमा आज भने सुधार देखिएको हो। आज नेप्से 4.08% बढेर 2759.67 बिन्दुमा बन्द भएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। मङ्गलबार हालसम्मकै उच्च 23 अर्ब 71 करोड रुपैयाँको कारोबार भएको थियो। आज भने 17 अर्ब 95 करोड रुपैयाँको कारोबार भएको छ। आज 230वटा धितोपत्रको 3,80,41,267 किता सेयर किनबेच भएको छ। बुधबार हिमालयन रिइन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रति किता मूल्य 933 रुपैयाँ 90 पैसा, 1 अर्ब 53 करोडको सेयर कारोबार भयो। आज 11 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। Bottlers Nepal, Balaju, Goodwill finance, Samriddhi finance, progressive finance, Nepal पुनर्बिमा company, Mailungkhola जलविद्युत, Doldi power, city hotel र हिमालयन रिइन्सुरेन्सको सेयर 10% दरले बढेका हुन्। यस्तै सेन्ट्रल फाइनेन्स 9.99% र कुथेली बुखरी स्मल हाइड्रो पावरको मूल्य 9.98%ले बढेको छ। एनआइसी एसिया डिभेन्चरको मूल्य 3.82%ले घटेको छ। त्यस्तै लक्ष्मी भ्यालु फन्ड 2 को मूल्य 2.15%ले घटेर प्रति एकाइ मूल्य 9 रुपैयाँ 55 पैसा कायम भएको छ। आज 239 कम्पनीको सेयर मूल्य बढ्दा 3वटाको घटेको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वीरगञ्जस्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेका कामहरूको अनुगमन एवं अध्ययनका लागि पुगेका उनले राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भ उठेको भन्दै नयाँ के काम गरिरहेको छ भन्ने जानकारी लिएका हुन्। मन्त्री अधिकारीले कृषि औजारको उत्पादन वृद्धिका लागि मन्त्रालयले छलफल गरेर आवश्यक निर्णय लिने बताएका छन्।
हामीले यो कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा मेसिनरी चिजहरू जो कृषिसँग सम्बन्धित छन् त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ, त्यही अवलोकनका लागि आएका थियौँ।
राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अहिले आविष्कार केन्द्रले झण्डै 20 किसिमका नमुना कृषि औजारहरू बनाउन परीक्षण गरेको जानकारी दिए।
18-20 किसिमका औजारहरूको चाहिँ नमुना बनाएका छौँ। त्यो नमुना बनाएर टेस्टिङ गरेर परीक्षण भएर सफल भएकाहरू छन्। अब त्यो अहिलेसम्मको चाहिँ प्रगति भनेको त्यो हो। पहिलो काम चाहिँ यो रिपेयर गर्ने थियो, अधिकांश मसिनहरू रिपेयर गर्यो। रिपेयर भइसकेपछि दोस्रो काम चाहिँ अब के के औजारहरू बनाउने भनेर नमुना बनाएर परीक्षणहरू गरियो। धेरै पटक परीक्षणहरू गरेर सफल भएकाहरू, कोही सफल हुन बाँकीहरू पनि छन्।
अध्यक्ष पुनले विद्युत प्राधिकरणले 500 केबीको लाइनको ट्रान्सफार्मर राख्न ढिला गर्दा उत्पादनमा ढिलाइ भएको बताए। केन्द्रले अहिलेसम्म 2 करोड खर्च गरिसकेको, थप 20 करोड आवश्यक हुने जनाएको छ। सोही अवसरमा मन्त्री अधिकारीले सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको अवलोकन गरेका थिए। देशभर साउन 20 गतेसम्म 96.3% रोपाइँ सम्पन्न भइसकेको छ। यस वर्ष 14,01,273 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएको छ। त्यसमध्ये 13,49,601 हेक्टर क्षेत्रफलमा रोपाइँ भइसकेको छ। गत वर्ष साउन 9 गतेसम्म 81.8% रोपाइँ मात्र भएको थियो। 7वटा प्रदेशमध्ये सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 100% रोपाइँ सम्पन्न भइसकेको छ। सबैभन्दा कम कोशी प्रदेशमा भएको छ, त्यहाँ 95% मात्र रोपाइँ भएको छ। सुदूरपश्चिम प्रदेशमा 1,74,576 हेक्टर क्षेत्रफलमध्ये 1,74,501 हेक्टरमा रोपाइँ सम्पन्न भइसकेको छ। मध्य प्रदेशमा यसपटक 3,86,150 हेक्टरमा धान रोपाइँ हुने भनिएको छ। त्यसमध्ये 3,68,383 हेक्टर अर्थात् 95.4% क्षेत्रफलमा रोपाइँ भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको सूर्यचौर जंगलमा दुर्घटना, पाइलट अरुण मल्ल र 4 चिनिया नागरिकको मृत्यु। हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय आयोग गठन, 30 दिनभित्र प्रतिवेदन बुझाउन समय सीमा।
जाँचबुझ गरी प्रतिवेदन पेश गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने।
नेपालमा हवाई उडान सुरु भए यता 41वटा हेलिकप्टर दुर्घटना, 45 वर्षको अवधिमा 99 जनाको ज्यान गयो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटेको सहमति ऐतिहासिक उपलब्धि भएको शीर्ष नेताको भनाई। विधेयक यही अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता।
प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ।
सेयर बजारमा नेप्से परिसूचक 108 अङ्कले बढ्यो, 17 अर्ब 95 करोडको कारोबार। अबको पालो खास खास खबर। पूर्वी नवलपरासीको गैडाकोटमा घाँटीमा हड्डी अड्किएर एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा तनहु 3 पिपलबारीका 59 वर्षका अम्बहादुर राणा मगर रहेका छन्। छोरीको घरमा खाना खाने क्रममा मासुको हड्डी अड्किएका उनको भरतपुर अस्पतालमा मृत्यु भएको हो। पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग नियमित सञ्चालनमा आएको छ। पृथ्वी राजमार्ग अन्तर्गत इच्छाकामना गाउँपालिका 4 नागदी खोलामा आज बिहान खसेको पहिरो पन्छाएर एकतर्फी सडक सञ्चालनमा ल्याइएको हो। रोकिएका सवारी साधन पार गराएर दुवैतर्फ सडक खुलाउने काम गरिने प्रहरीले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि परीक्षा आजदेखि सुरु भएको छ। यो वर्ष एसईमा उत्तीर्ण हुन नसकेकालाई राष्ट्रिय परीक्षा बोर्डले ग्रेड वृद्धि परीक्षा सञ्चालन गरेको हो। पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी, वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मदरसातर्फ अनिवार्य अरेबिक भाषाको परीक्षा लिइएको छ। परीक्षा बोर्डका अनुसार परीक्षामा 2,10,000 विद्यार्थी सहभागी भएका छन्। सुदूरपश्चिमको तराईका आदिवासी जनजाति राणा थारू समुदायले आज तीज पर्व मनाइरहेका छन्। कञ्चनपुर र कैलालीमा बसोबास गर्दै आएका राणा थारू समुदायका महिलाहरूले श्रावण शुक्ल पक्षको तृतीया तिथिका दिन आफ्ना दाजुभाइ र भतिजाहरूको उन्नति, प्रगति र दीर्घायुको कामना गर्दै पानी समेत नपिएर निराहार व्रत बस्ने गर्छन्। तीजको दिन प्रसादका रूपमा परम्परागत पकवान सिमही, पपरा, पुरी लगायत बनाउने प्रचलन रहेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।